नमस्ते सबैजनालाई, मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ म डालसको, ए, टेक्सासको डालसमा छु। टेक्सासको डालस भन्ने ठाउँमा छु र हाम्रो प्रोग्राम चाहिँ पर्सि 7 तारिकमा छ। अनि आज चाहिँ अब तिजको, नेपालमा तिजको दर खाने दिन हो नि त, त्यही भएर म चाहिँ दर पकाउन मन लाग्यो क्या, आफै पकाउन मन लाग्यो। अनि यहाँ दादाहरूलाई मैले सबै सामानहरू, खिरहरूको सामानहरू ल्याइदिई मागेँ, अनि म पकाउन लागेको। अनि दिदीहरू चाहिँ सबैजना माथि हुनुहुन्छ, म मात्र छु। यहाँनिर हाम्रो दाई हुनुहुन्छ, के दाई अरे? विमल दाई। विमल दाई। एकछिनपछि शान्ति दिदीहरू पनि आउनुहुन्छ। अनि सामानहरू के के ल्याएको छ म देखाउँछु ल। तिल, ल्वाङ, सुकमेल, नरिवल, योहरू, यो काजु, किसमिस, आलमन्डहरू छ। अनि यहाँ चाहिँ अहिले चटपटेहरू खानलाई मुरै पनि छ। यो मुरै चाहिँ मैले अस्तिदेखि बोकेर ल्याएको थिएँ। अनि यहाँनिर यत्रो भाँडामा दुध तात्दैछ। अन्त यो हाल्नै बाँकी छ नि अझै। दुध खिर बनाउन आँटेको मैले चाहिँ। ला, यो त डढेको दुध हो क्या हो दादा? यो डढेको दुध बनाउँछ नि त।
डढेको होइन।
छ्या, मुखैमा आयो। सुँगेको मुखमै टाँसियो क्या। ल, बाल्टीमा पकाउन आँटेको हो मैले आज, बाल्टी जस्तो छ यो। अनि यहाँनिर फुलकोपी पकाउने भनेर फुलकोपी। ला, आलु ल्याउनु भएन हो? ए, रातो आलु, प्याज, लसुन, काँक्रा। वाउ। ल, म बनाउँछु अब। यहाँ अब दुध तात्दैछ होइन, अनि म अब यी प्याजहरू सबै तरकारीहरूको लागि फुलकोपी र आलुको तरकारी बनाउन आँटेको। अनि तरकारीको लागि र अचारको लागि काट्छु यो यिनीहरू। अब अहिले एकछिनमा खिच्छु म सबै।
म बोल्दैन।
मैले यसमा ल्वाङ सुकमेलहरू हालेँ अनि नरिवलहरू हालेँ। अनि अब बिस्तारै पाक्दैछ, तर यो डढेको दुध जस्तो स्मेल आइरहेको क्या यसको, यो डढेकै दुधवाला जस्तो पाउँदो रहेछ नि त। काजुहरू किसमिसहरू हालिसकेँ। पाक्दैछ। के गर्नु पर्यो अरे?
म यस्तो चलाएको चलाएको मैले पकाए जस्तो।
चलाएको जस्तो गर्नु पर्यो। करीले यहाँनिर काट्दै काँक्रा। शान्ति दिदी। नाइ, प्लिज हेरिस्यो न एकचोटि। मिठो छ सेन्ट? पाकेको छैन के लैजाऊ। Thank you. खिरी यस्तो भयो होइन, यो यस्तो भयो क्या, पोखेर कोही आएन नि, एक्लै गर्नु परेपछि यस्तै हो।
यस्तो भएछ।
बल्ल करी आइन् भनेपछि ग्यास बन्द गर्न मलाई आएन नि त, अनि दादाले बन्द गरिदिनु भयो। अब अरू चाहिँ अहिले खाने टिम हल्का मात्र हुनुहुन्छ होइन, अहिले चाहिँ पकाउने चाहिँ हामी हो, कनी र म। अनि दादा चाहिँ यसो बेला बेला पुस्नुहुन्छ आएर। डर यो कार्टुन खै अर्को चक्कु।
भलाई का जमाना नहीं है।
भलाई का जमाना क्यों नहीं है? हे त। एक्टिङ पनि है मान्छेहरू। नरिसाउ न। सागहरू पनि खानु पर्यो नि त यसको, होइन? कस्तो लागिरहेको तपाईँलाई?
खै, खाएपछि थाहा हुन्छ। तर मलाई कस्तो डर हुन्छ नि।
रमाइलो लागिरहेको छ नि?
साँच्चीकै तिजको दर खान लागेको जस्तो फिल भयो।
तिजको दर खानु दिनु हो नि त यहाँ हाम्रो। अनि फुलकोपी र आलु पकाउन आँटेको मैले, होइन?
तरकारी अनि अचारको लागि काँक्रोहरू रेडी भइसक्यो।
उसिनेको देखाउ न। आलु उसिन्दैछु।
अनि यो खिर त पाक्दै नै छ, अघि नै देख्नुभयो। यो चाहिँ आलु पाक्दैछ।
पहिला हामी अस्ट्रेलिया जाँदाखेरि पनि खिर पकाएर दिन्थ्यो, खिर पकाएर खाएको थियौँ क्या।
ल, पाक्दैछ।
मिक्सचर नभएर।
मिक्सर नभएरै हातै मिक्सर भइरह मेरो।
यसरी तेल बनाउँदैछिन्। मैले पनि गरेको है, मेरो पनि हात यस्तो भएको छ। यसरी बनाउँदैछ।
औँलै बाउडिसक्यो।
छि, मेरो हेर न, यति निस्केछ कि। तर काम गरेको देखाउँ भनेर यस्तो देखिन लागेको थिएँ, त्यही भएर फ्रन्ट गरेको थिएँ, काम लागेन नि।
किन, गर न, ल म गरिदिन्छु।
नै।
यो धनियाँ काट्दैछु म, होइन? अन्त भन्नु।
अँ।
म के गर्दैछु भने म यहाँ अचार, यो सोप हो, यो सेतो तिलको सोप यस्तो भयो, होइन?
धनियाँ काट्दै।
धनियाँ हाल्ने यसलाई, अब यसमा आलु हाल्ने, अनि कागती हाल्ने, खुर्सानी हाल्ने। वाउ, अब यहाँ के भयो त यो? ला, त के पो भयो त?
यो त के यो त आउनै भएको छैन जस्तो लाग्यो।
छ, अन्त छ।
अनि यो त पाकेको पाकै छ, अनि यो त के भएको छैन त? हो त, अलिकति बाक्लो त हुँदै रहेछ है।
हेर्नु त, राम्रो देख्यो नि अब त हेर्न चाहिँ।
खै, अब पाके जस्तो लाग्यो नि।
कुक कुक। तर चिनी हाले छैन के? चिनी पनि ल्याइदिनु भएन।
आऊ, ल्याइदिनु भने होइन?
ल्याइदिनुहुन्छ अरे अहिले।
ल ल, अब चाहिँ पाके जस्तो लाग्यो यार, ठ्याक्कै खिर जस्तो देख्यो है।
मलाई खिर पकाउन आउँछ।
ल, अहिले खाएर खाएर भन्नुपर्छ कस्तो भयो अहिले हामीले।
ओके।
हेर्नु त यहाँ।
खै।
डढेको होइन, लागेको होला।
ए, तल तल एकछिन है, डढेछ कि। ए, एकछिन है।
अलिक मजाले चलाउनु।
नचलाएर हो कि?
तल बसेछ कि, कालो कालो आयो कि।
अँ, छोडिदिएर।
ए, डढ्यो डढ्यो।
अर्को सेफ, हाम्रो सेफलाई हेल्प गर्न अर्को हेल्पर आउनु भएको छ।
ए, हेर्नु त,
अँ, चलाउनु अलिक मजाले, अनि बन्द गरिदिउँ ल।
डढ्यो कि यो।
त्यो दाइले चिनी नै ल्याइदिनु भएन के?
अँ, अब पाकिसक्न लागिसक्यो
खोइ
चिनी बिना नि खिर
चिनी।
दिदी, एकचोटि दिनु त।
हुन्छ त?
सेफ, मास्टर सेफ चाहिँ म हो है गाइज। फेरि आजको पाएको नि कस्तो मजाले।
चिनी बिनाको खिर।
अहिले हाल्छु चिनी। अब यसलाई बन्द गरौँ ल।
म चलाउँछु अब। बन्द गर्ने।
कस्तो बास्ना छ।
रचना रिमालले पकाएको खिर आज खान पाइन्छ।
दर अब यता दर, अर्को दर देखाउ न।
ल यो।
डल्ले खोर्सानी हामीले बोकेर ल्याएको थियौँ उहाँ कहाँदेखि अरे ठाउँको नाम? त्यो बोकेर ल्याएको कहाँदेखि अरे? इरीबाट।
अँ, इरीबाटै ल्याइदिनु
इरीबाट यता कता आयौँ?
छिर्यो नि त।
भएको।
पस्छ नि, पस्न त।
खानालाई बस्दा खाने हो।
मुख रसाइसक्यो। कडा रहेछ नि त उ त।
Yes, and this is our cauliflower and आलु, होइन? हेर्दाखेरि मिठो देख्यो है, नुन धेरै लाग्यो जस्तो लागिरहेको मलाई। अब यो मेरो भ्लगमा जान्छु चट्ट। यसमा यो भयो, अदुवा चाहिँ कुट्ने चिजै रहेनछ क्या, अदुवा हाल्नु भनेको। अदुवा पनि ल्याइदिनु भएको छ नि त। अलिकति हाल्यो भने मिठै हुन्छ होला है, काटेरै भए नि हाल्छु। भयो हो। यसलाई मैले कसरी कुट्नु भन्नु त, आइडिया केही छ? मिक्सरै छैन के, खानु त पर्छ है। भिडियो खिचिदिनु भन्न जान लाग्थ्यो, ठ्याक्कै आधा खिच्दै हुनुहुँदो रहेछ। अब यहाँ कराई रहेनछ कि, अनि यही भाँडामै पकाइदिएको क्या, काउली र आलु, कोपी र आलु। होइन, छ त उनीहरूलाई बनाउनु पऱ्यो। टमाटर काट्छु, यति मात्रै हालिदिएको छु।
रचनाको हातबाट हामी आज दर खाँदैछौँ। Thank you Rachana.
Shanti सेतीजी पनि रेडी भइसक्नु भयो।
म त पुरै रेडी। रचना र म एउटा पछ्याएर बोकेर हिँड्छौँ जहिले पनि, जाडो हुन्छ।
नाइस नाइस, कति राम्री भएर झर्नु भएको
Thank you.
म जन्मजातै राम्री हो नि।
अँ है, त्यति घमण्ड पनि नगरौँ कि जस्तो लागेर हो।
त्यस्तो घमण्ड पनि नगर्नु त। धेरै त दादाहरूले त धेरै खानुहुन्छ होला नि।
होइन नि? आज त तिमीहरूले धेरै खाने हो नि कि के हो?
के हामी के मासु खानुपर्ने, हामी ल्याउनु पर्ने कि
मेरो लुगा सफा भएन नि दुईचोटि धुँदा पनि हेर्नु न।
उसले मासु नगर्ने भन्यो रचनाले।
है? रचना के के बनायो?
खिर र अचार, खिर र अचार
ओ my गड, खोइ अचार।
आज रचना स्पेसल हो।
कति धेरै के खिर
दर खाँदैछौँ आज।
तर मैले पनि चलाएको छु एकचोटि चाहिँ।
चलाएको मात्रै।
अँ उहाँले पनि चलाउनु भएको अरे आज,
चलाएको छु अनि कहाँ काँक्राहरू खाएको छु।
यहाँ म जति हेल्प गर्ने कोही पनि छैन रचनालाई।
होइन
दादाले मलाई हेल्प गर्नु,
उहाँले चाहिँ हेरेर, तर मैले चाहिँ सबै यो म्यानेज गरेर
उहाँले खाएर हेल्प गरिरहनु भएको छ।
म हो होइन, उहाँले
सब हेल्प गरेको होइन।
भन्दा धेरै
चाहिँ ल्याउनु दिने
रचना
हेल्प गर्ने चाहिँ
सबै उहाँले हो।
यो काउली काटेको मैले हो।
एक्सक्युज मी मैले होला।
ए भाइहरू
रचनाले हामीलाई दर खुवाउँदैछ डालास टेक्ससमा।
अब तरकारी पकाइहाल्छु ल।
हेलो,
तालु त लास्ट टल्कियो यार, कस्तो टल्कियो रचना?
दुईजना ए उता त टोकेको रहेछ।
र
तालु भनेकै टल्किने हो, थाहा छैन?
उसलाई चाहिँ सकिँदैन।
है यता झापाली रक्स
झारपाली हो नि त।
झापालीलाई न
देखाइदेऊ न।
नाइ एकैछिन प्लिज गर्दैछु।
चस्मा चस्मा रक्स यता देखाइदेऊ न, भिडियो सक्यो। झापाली रक्स
झापाली रस देऊ।
झापाली राख्छु। यो भिडियो मलाई हालिदिनु है, म उसमा हाल्छु।
हस्।
दादा यो खोल्ने कसरी हो?
कस्तो छ दिदी अचार?
यस्तो मिठो सिद्धिसक्यो।
हँ?
तिमीले दिएको अचार सिद्धिसक्यो सानो मिठो थियो, अलिकति देऊ न फेरि।
हो
खै त म दिन्छु, खेसी दिन्छु।
कमसेकम चम्चाले त दिनुपर्छ सानो कचौरामा।
यो चम्चा ए कचौरामै
कचौरामा दियो भने नि
अहिले सकिन्छ कि कचौरामा दियो भने अहिले खाने बेला भएको छैन।
मिठो भयो नुन अलिकति हाल्नु।
अझै थपेको, अझै नुन हाल्नु।
Good morning, good morning, good morning.
मिठो भयो।
ठिक छ, ठिक छ।
दर खुवाउने रचना रेमाले हाम्रो दर खुवाउँदैछन् अमेरिकामा।
अँ
दर खुवाउने मान्छे पनि पाइयो, त्यो पनि सबभन्दा कान्छी बहिनी, यो टिमभरिकै कान्छी बहिनीले मेहनत गरेर खिर पकाउनु।
मेरो पनि हात छ यहाँ, मैले के के गरिदिएको छु,
अँ बुहारीले
माइली बहिनी,
मैले चलाएको छु, के के गरिदिएको छु, काटिदिएको छु।
यो छोपेर राख्छु ल, अहिले सकिन्छ, सकिन्छ कि अहिले।
साइली बहिनीले पनि राम्रै गरेको।
ए दर चाख्ने कार्यक्रम भइरहेछ।
चाख्ने हो बुहारी?
नाइ
नचाख्ने? चाख्नु नि चाहिँदैन।
हाई, नुन हाल्यौ? एक्सर्साइज आइसकेको जस्तो छ। अँ आइसक्यौँ।
कस्तो मिठो।
यो के थियो?
राम्रो बनाउँदो रहेछ त।
मलाई चिन्नुहुन्छ होला ओम झुली अरे।
खानु त
अँ चिन्नुहुन्छ अरे।
Thank you.
हेर्न, भिडियो खिच्दै हुनुहुन्छ, रिभ्यू दिनु न।
कसले? ए हेलो, दामी।
फलो गरेँ। हाई, गीत सन्चै हुनुहुन्छ? अँ
अचार
कसले बनाएको?
मैले मिठो छ। Thank you guys.
ल
त्यो त स्टोरलाई मात्र भयो नि त, ठाडो गऱ्यो भने त ए खोल्थ्यो फेरि।
बोल्दा के हुन्छ र?
हाम्रो ज्योतिजी पनि आउनु।
ओ ज्योतिजी,
ज्योतिजी यता हेर्छु नि, कता गएछु? ओहो
ज्योति दिदी आउनु प्लिज।
यो चाहिँ हाम्रो रचना बहिनीले बनाएको मिठो दर।
यता देखाइदिनु न, ज्योतिलाई दिएको देखाइदिनु न।
ए
Oh my God, thank you.
Happy Teej.
Happy Teej हजुरहरूलाई।
मलाई पनि दिनुहोस् होला है
कस्तो नयाँ कुरा सिकेको छ क्या अमेरिका आएर।
के गाला गाला ठोक्न,
हामीले त नेपालमै सिकेको यो त।
होइन, मैले चाहिँ यहाँ आएर सिकेको।
म त दाङ हुँदै सिकेको हौ। चम्चा कहाँ छ? दादा चम्चा कुन
ए
कुनै देखिरहेको छ त?
दादाहरूलाई दिनु।
होइन, हजुरलाई
लिनु न, म दिन्छु।
होइन लिनु न।
लिनु लिनु प्लिज।
Thank you, I love you.
अहिले दिइरहेको तिमीले।
फेरि
गाला छौ न।
अब
अब करिश्मा ढकालजी कता हुनुहुन्छ?
ए उहाँलाई त देखेकै छैन, कता जानुभयो?
करिश्मा
धेरै हुन्छ भन्ने म मलाई
यो पनि धेरै हुन्छ।
थोरै खाइछु हो।
दादालाई
ल ओमजी रिसाउँछु।
ए हाम्रो बहिनीले दर खुवाएको, दाइले खुवाउनु पर्ने थियो, बहिनीले पकाएर खुवाइरहेको छ, यो राम्रो भएन क्या अरे होइन?
ठिक छ।
तर ठिक छ, परदेशमा यस्तै हो।
त्यो पनि युएस डालस आएर टेक्सासमा आज रचनाले दर बनाएर खुवाइरहेछ। Thank you so much Rachana, happy Teej.
यो सालनी परदेशमै तिज, यो
परदेशको तिज
ऊ खोइ करिश्मा,
सालनी परदेशमै तिज।
Happy Teej.
Last year कहाँ मनाएको थियो
विनोद दादा,
तपाईँ? लास्ट इयर कहाँ मनाउनु नेपालमै?
हामीले पोहोर मैले पोहोर अस्ट्रेलिया
यो दाजु पनि खिचिदिनु।
अस्ट्रेलिया।
होइन, तिजकै दिन चाहिँ म दिल्ली आइपुगेको थिएँ।
ज्योतिजी लास्ट इयर कहाँ हुनुहुन्थ्यो?
बिर्से बिर्से।
हो नेपालमै हुनुहुन्थ्यो होला। र विनोद सर कस्तो लाग्दैछ?
करिश्मा
लास्ट इयर इन्डियामा बल्ल याद आयो।
ए दिदी पनि इन्डिया हुनुहुन्थ्यो, हामी
ए इन्डिया हुनुहुन्थ्यो?
स्ट्याटसले गर्दा मैले स्ट्याटस हालेको थिएँ नि, विदेशमा प्रोग्राम छैन अरे, त्यहाँभन्दा राम्रो पैसा इन्डियामा छ भनेर हालेको थिएँ मैले होइन, बल्ल याद भयो।
भेट भएको थियो होइन? अँ करिश्मा दिदी
मलाई पनि ल्याइदिन्छु।
अलिक गर्मी भयो मलाई।
नाइ
Thank you.
तेल नि त्यसलाई खान्न होला।
टेस्ट गर्दा
ल ह्याप्पी तिज है सबैजनालाई।
Thank you.
करिश्माजी खोइ त?
ल रचना बस्छ।
कस्तो छ?
Thank you.
आउनु
कस्तो छ
बवाल छ,
बाबा खै तिमीले
अचार?
तिम्रो ल्याउन।
अझ मिठो छ।
मिठो छ।
ल रचनाले बनाएको दर खाँदैछौँ, कस्तो छ? विनोद सरबाट सुरु गरौँ त।
यो एकदमै लामो मिहिनेत गरेर बनाएको छ। मैले यति चाहिँ एक्सपेक्ट गरेको थिइनँ रचनाबाट। यिनी मुख मात्रै बजाउँछिन् भनेको दिमाग पनि बजाउँदै थिएन, हात पनि बजाउँदै थिएन, खुट्टा पनि चलाउँदै थिएन, सबै चल्दैछ।
है
ती चाहिँ एकदम स्पेसल भयो।
ह्याप्पी तिज।
मामा घर गएर खाएको याद आयो पहिला बच्चामा, होइन नि?
ल तर थाहा छ यो अचार बनाउनमा मैले काँक्रो काटिदिएको हो।
हो कि होइन?
क्रेडिट लिने अरू को को हुनुहुन्छ?
मैले चाहिँ होइन होइन, म पनि त आएको त यहाँ।
क्रेडिट लिन होइन, साँच्चीकै काटेको हो।
अनि त्यसपछि काटे होइन, काटेको चाहिँ उचालेर उता बसालिदिएको त हो नि त।
दिदी त हेर्न मात्रै हो। होइन, मैले काटेको पनि हो है, साँच्चीकै हो काटेको, क्रेडिट लिएको।
कस्तो छ भन्नु त? मिठो छ है करिश्माजी?
बबाल।
मिठो। ज्योतिजीले त सकि नै सक्नुभयो, मिठो भयो।
अचार ल्याइदिउँ दिदी?
विमलजी
भयो।
दामी छ।
दामी दामी दामी। ल सबैको तर्फबाट thank you रचनालाई।
रचना कस्तो लाग्यो? रचना मैले बनाएको
Thank you Rachana.
कस्तो लाग्यो? मैले बनाएको कस्तो लाग्यो?
मिठो।
के गरेको रे?
हजुर दाजु भन्नुहोस् त, हामी यहाँ रचनाले दर बनाएको थियो कि त्यो
मैले काटेको काँक्रो चाहिँ पुरा मिठो भएछ क्या अचार चाहिँ।
वाउ,
खाँदैछौँ। हामी 9:30मा पुग्छौँ होला।
खाइयो है
ए
कारू।
अरू खाँदैछौँ।
तर साँच्चै मैले काटेको हो क्या काँक्रो।